सम्माननीय सभामुख महोदय, माननीयज्यूहरूले जुन सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्नुभएको छ यसमा आफ्नो भनाइ राख्दैछु। सायद यति चासो पहिले नै राखिदिनु भएको भए आज यो सरकारले पक्कै यो जिम्मेवारी उठाउनु पर्दैन थियो। एकजना पूर्ववक्ता मान्यज्यूले सुकुम्बासी बस्ती खाली गराउँदाको दिन इतिहासकै अमानवीय घटना भएको दिनको रूपमा चित्रित गर्नुभयो, तर त्यो दिन सुकुम्बासी बनाइएकाहरूलाई 35 वर्षको खिल निकालेको दिनको रूपमा उहाँले बुझ्नु भएन जस्तो लाग्छ। खिल निकाल्दा नहुनुपर्ने कुराहरू केही भए त्यसको दोष सरकारले लिन्छ, तर 35 वर्षको दोष कसले लिने? अहिले सरकारले लाल पूर्जा बाँड्दा जस लिन खोज्ने मान्यज्यूहरूले काम गर्न नसकेकोमा चाहिँ माफी माग्ने कि नमाग्ने? सरकारले अहिले गरिरहेको काम सुकुम्बासी व्यवस्थापन मात्रै होइन, सुकुम्बासीको नाम बेचेर खाने अनि तिनैलाई लुट्ने, ठग्ने र राजनीति गर्नेहरूबाट वास्तविक सुकुम्बासीहरूको उद्धार हो यो। जब वर्षौंदेखि लाल पूर्जाको पर्खाइमा बसेका सक्कली सुकुम्बासीलाई सरकारले लाल पूर्जा उपलब्ध गराउन सुरु गर्छ, तब बिचौलिया, भूमाफिया, अतिक्रमणकारीहरू आफै भाग्छन् या आत्मसमर्पण गर्छन्। सुकुम्बासीको नाममा राजनीति गर्नेहरूको रोइलो पनि तब बन्द हुन्छ। यथार्थमा सुकुम्बासी समस्या होइन, सुकुम्बासीका नाममा राजनीति गर्नेहरू हुन्। अब कसैको राजनीतिक स्वार्थ पुरा गर्न हरेक वर्ष बाढीको जोखिम कसैले मोल्न सक्दैन। सरकार सुरक्षित रूपमा बसोबासको व्यवस्था मिलाउन पक्कै प्रतिबद्ध छ। जोखिमरहित व्यवस्थापन हरेक नागरिकको अधिकार हो। एउटा कुरा सरकारबाट गल्ती भएकै हो, त्यो थियो खोलाबाट लगेर खोलामा राखिनु। हामीले देखेका छौँ सुकुम्बासी बनेर ललिता निवास कृत्य गरेको, कोही परिवारलाई सुकुम्बासी बनाएर जग्गा हडपेको, सक्कली सुकुम्बासी त्रिपालमा नक्कली सुकुम्बासी संसदमा छिरेको पनि देख्यौँ। सुनका लट्ठा भिरी, ब्रासलेट, सुट बुट लगाई प्राडोबाट झरेर सुकुम्बासी आन्दोलनमा भाग लिई भूमाफियासँग लुसुक्क पाँच तारे होटलमा छिरेर पार्टी गरेर निजी महलमा सुत्ने नक्कली सुकुम्बासी वास्तवमा असली सुकुम्बासीका दुश्मन हुन्। रासपाको प्रतिबद्धता पत्रमा समेत उल्लेख रहेको विषय र यसमा सरकारले काम गरिरहेकाले यो जरुरी सार्वजनिक महत्त्वको विषय आज सदनका लागि खासै महत्त्व राख्दैन। धन्यवाद।
यो भूमिहीन सुकुम्बासी र अव्यवस्थित बस्ती भनेको चाहिँ यो वर्षौँदेखि हो। आजभन्दा 80 वर्षसम्म पनि मान्छेले चाहिँ भोगचलन गरेका जमिनहरू छन् र कसैले पाए कसैले पाएनन्, अहिले पनि उहाँहरूले त्यो भोगचलन गरिरहेकोलाई जमिनहरू छन्। र हिजोसम्म कसको सरकार थियो, अहिले 35 वर्षसम्म किन बाँडिएन त? कैयौँ के सुकुम्बासीहरूले पाएकै छैन भने कतिजनाको त अर्को लाल पूर्जा निकालेर ब्याङ्कमा चाहिँ धरोटिरहेछ। यो हामी सबैको दायित्व हो। हामी प्रतिपक्षी साथीहरूलाई पनि म मान्यज्यूहरूलाई के भन्न चाहन्छु भने यो तपाईँहरूले मात्रै गरेको, एउटा पार्टीले गरेको होइन, हामी सबै नेपालीले गरेको, हाम्रो सरकारले गरेको, हिजोको सरकारले गरेको र आजको सरकारले जुन नपाएकाहरूलाई चाहिँ चाँडो गरौँ भन्दाखेरि चाहिँ भ्रम फैलाइएको छ। त्यही मेरै क्षेत्र नम्बर 2 मा मैले अस्ति 18 जनाको लाल पूर्जासँगै आफैले बाँडेर आएको हो। मैले राम्रोसँग कोअर्डिनेसन गरेँ मेयर साहबसँग। त्यहाँ 1 नम्बरमा 200वटा लाल पूर्जा रेडी भइसकेको छ र पनि बाँड्नलाई स्वघोषित भन्ने एउटा सूचना दिएको बुझ्न जाँदाखेरि उहाँहरूले चाहिँ होइन स्कुलको जग्गाको मात्रै बाँडेको भनेर चाहिँ भ्रम फैलाइएको छ। र मैले किन मैले पठाएको भनेर जानुहोस् भनेर मैले चाहिँ उहाँलाई चाहिँ हिजो नगरपालिकामा पठाइसकेपछि चाहिँ अहिले चाहिँ उहाँहरूले सूचना दियो। सूचना पनि टाँस्न चाहिँ किन अल्मलिएको त हाम्रो स्थानीय सरकार? स्थानीय सरकारमा को हुनुहुन्छ त? प्रदेश सरकारमा को हुनुहुन्छ? सबै मिलेर दिउँ न, उहाँहरूले नपाउनेहरूलाई दिउँ न। यो राजनीति नै गर्ने हो भने स्वस्थ तरिकाले राजनीति गर्ने, यसरी मान्छेलाई अल्मलाउने, भ्रम फैलाउने काम राम्रो होइन। नेपालभरि यो समस्या छ र वर्षौँदेखि यहाँ कतिजना यहाँ मलाई रुएर रातभरि फोन गर्नुहुन्छ। अब यहाँ के अरे धनी पूर्जा पाउनु भएको छ, मोठ कायम भएको छैन, कतिजनाको पहिले पाइसक्नु भएको छ, उहाँहरूले ट्याक्स तिरिरहनु भएको छ, उहाँहरूले पनि अब त्यो के अरे मलाई चाहिँ त्यो लाल पूर्जाहरू के पनि देखाउनु भयो, तर मोठ कायम नभएपछि उहाँहरूको अधिकारै हुँदैन। यस्ता कैयौँ के अरे सुकुम के अरे जो धनी पूर्जा पाएका व्यक्तिहरू छन् उहाँहरूलाई पनि समेटिनुपर्छ। मैले यो स्वघोषितमा चाहिँ तपाईँहरूको ब्याङ्क खाता तपाईँहरूले किन्नु भएको छ, किनभने 80-50 वर्षमा त धन त जोड्छ नि, तर आफूले प्रयोग गरिरहेको भूमि त कसले छोड्न सक्छ त? त्यसले गर्दाखेरि यसलाई हामीले एक अर्कालाई आरोप नलगाउँ। हाम्रो मान्यज्यूले जुन प्रस्ताव राख्नु भएको छ एकदमै हामी पनि त्यही हजुरकै समर्थनमा छौँ, तर यसले गर्यो त्यसले गर्यो भनेर होइन कि अहिले चाहिँ स्थानीय सरकारले चाहिँ दुःख दिइरहेछ, यो बाँडिदिउँ हामी।
र राजनीति यसमा नगरौँ, राम्रो काम गरेर हामी के अरे स्थानीय के अरे चुनाव पनि जितौँ। तपाईँले जिते पनि हुन्छ, हामीले जिते पनि हुन्छ, तर यसमा भरम फैलाएर राजनीति नगरौँ भन्ने म बिन्ती गर्न चाहन्छु भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
सभामुख महोदय, पछिल्ला केही दिनहरूमा नेपालमा जटिल र गम्भीर प्रकृतिका समस्याहरू देखिए, जसले हामी सबैलाई तरङ्गित पनि बनायो। तर व्यक्तिगत स्वार्थ र राजनीतिक लाभ हानिभन्दा माथि उठेर सामूहिक पहल गर्ने हो भने सबै समस्याको समाधान निकाल्न सकिन्छ भन्ने पनि देखिएको छ। सम्माननीय सभामुख महोदय, हामी सबैजना स्थानीय मतदाता र नागरिकहरूसँग संवादका लागि जनताका घर आँगनसम्म पनि पुग्यौँ। समाजमा धेरै प्रकारका समस्याहरू छन्, साथै सरकारले ती समस्याको समाधान दिन्छ भन्ने कुरामा उहाँहरू आशावादी रहेको पनि पायौँ। तर केही समस्याको अवस्था देख्दा मलाई एउटा कुरा अलि अचम्म पनि लाग्यो। जस्तै सरकारी अस्पतालहरूमा रेबिस विरुद्धको खोपको हाहाकार छ, तर त्यही खोप अलिकति महँगो मूल्य तिर्दा निजी क्लिनिकहरूमा सजिलै उपलब्ध छ। त्यसै गरी क्यान्सर रोगका अति आवश्यक केही औषधिहरू पनि बजारमा अभाव रहेको गुनासो आइरहेको छ। यसमा मेरो सरकारसँग सिधा प्रश्न छ, यो कृत्रिम अभाव हो कि सरकारले व्यवस्था गर्दा गर्दै पनि सम्बन्धित निकायले उचित व्यवस्थापन गर्न नसकेको हो? साथै सभामुख महोदय, सरकार र निगमको हामीलाई पुग्ने गरी ग्यास मजदात रहेको बताइएका छन्। कतिपय नागरिकहरूले आवश्यकताभन्दा बढी ग्यास सिलिन्डर खरिद गरेर घरमै भण्डारण गरेको पनि सुनिन्छ। तर अर्कोतर्फ आम नागरिकले एउटा ग्यास सिलिन्डर पाउन पनि दिनभर लामो लाइन बस्नुपर्ने पीडादायी अवस्था छ। यसको तत्काल समाधान गर्न म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। म अत्यन्त गम्भीरताका साथ भन्न चाहन्छु, सरकारले दिन खोजेको सेवा र नागरिकले पाउनुपर्ने सेवाबीच यत्रो ठुलो ग्याप किन भइरहेको छ? सम्माननीय सभामुख महोदय, यी कुनै आज मात्र उत्पन्न भएका नयाँ समस्याहरू होइनन्। यस्तो अवस्था किन र कसरी सिर्जना भइरहेको छ भन्ने विषयमा सरकारले गहिरेर अध्ययन गर्दै जिम्मेवारीपूर्वक समाधानको पहल गरियोस् भन्दै आग्रह गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हामी सबैका आफ्ना आस्थाहरू छन्, आफ्ना विश्वासहरू छन्, आफ्नो मान्यता छ, आफ्नो अडान छ। यी सबै अवस्थाहरूबाट हामी आफ्नो जीवन व्यतीत गरिरहेका हुन्छौँ, आफ्नो अडान राखिरहेका हुन्छौँ। तर मुलुक जब सङ्कटमा आउँछ, मुलुक सङ्कटमा आएको बेलामा हाम्रो नेपालको इतिहासदेखि हामी सबै एक ठाउँ आउँछौँ र त्यसको सामना गर्छौँ। यसपटक सुनसरी सिराहाको घटनामा त्यही देखियो, त्यही भयो र सरकारले राम्रोसँग सुझबुझ व्यवस्थापन गर्यो। सम्माननीय सभामुखज्यूले त्यही अवस्थाको निर्देशन दिनुभयो र विपक्षी दलहरूले पनि देश र जनतालाई नै केन्द्रमा राखेर त्यो भूमिका निर्वाह गर्नुभयो, जसको कारणले गर्दाखेरि आज देश एउटा ठुलो सङ्कट देशमा टरेको छ। यसको हामीले व्यवस्थापन गरेका छौँ। हामीले धार्मिक सहिष्णुता र सामाजिक सद्भाव कायम राख्न सफल भएका छौँ। यसको लागि म सम्बद्ध सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, 2076 जेठ 6 गतेको मन्त्री परिषदको निर्णय मार्फत कान्ति लोकपथको प्रस्थान बिन्दुलाई स्थानीय समुदाय र स्थानीय सरकारसँग समन्वय नै नगरिकन छापामार शैलीमा सातदोबाटो चापागाउँ हुँदै टिका भैरवको सट्टा एकान्तकुना नखु भैँसेपाटी चुनीखेल छम्पी हुँदै टिका भैरव राख कायम गर्ने निर्णयले गर्दा यस क्षेत्रका नागरिकहरूमा प्रत्यक्ष प्रभाव परेको छ। हाल दक्षिणकाली फाखेल, दक्षिणकाली सिस्नेरी, थानकोट चितलाङ लगायत वैकल्पिक मार्गहरू सञ्चालनमा छन्। टिका भैरवसम्मको पहुँचका लागि पनि बागमती कोरिडोर, नखु कोरिडोर, नखु भैँसेपाटी चुनीखेल सडक, सातदोबाटो चापागाउँ सडक छन्। साथै काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक पनि निर्माणको अन्तिम चरणमा पुग्न लागिसकेको छ। यतिका धेरै वैकल्पिक मार्ग हुँदाहुँदै पनि 22 मिटरको प्रचलित मापदण्डलाई 62 मिटर गरिनुले त्यहाँको बासिन्दाहरूको आवास, निजी सम्पत्ति, व्यावसायिक ब्याङ्किङ कारोबारमा समेत असर परेको छ। यो निर्णय तत्काल खारेज गरियोस्।
संसद बैठक नभएको अवधिमा म मेरो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 4 का सबै 12वटै वडाहरू पुगेँ। अत्यन्तै दुःखको साथ भन्नुपर्छ, दशकौँदेखि थुप्रै परियोजनाहरूमा बजेट खन्याइएको छ तर प्रतिफल भने शून्य छ। जनसंवादको क्रममा नागरिकका गुनासाहरू र स्थलगत निरीक्षण मार्फत धेरै ठाउँमा गम्भीर अनियमितता, ढिलासुस्ती, आर्थिक साथै नीतिगत भ्रष्टाचारका छनकहरू फेला परेका छन्। त्यसै क्रममा सम्पत्ति शुद्धिकरणका मुद्दाहरू आकर्षित हुने खालका थुप्रै परिदृश्य समेत देखा परेका छन्। यस विषयमा मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग समेत आवश्यक परामर्श गरिसकेको छु। नागरिकका समस्याहरू सम्बोधन गर्न, स्थानीय निकायको क्षमता अभिवृद्धि गर्न, सुशासन कायम गर्न र विकास निर्माणका कार्यलाई दिगो रूपमा अघि बढाउन सबै मन्त्रालय र निकायसँग आवश्यक समन्वय हामीले जारी राखेका छौँ। म यस सदन मार्फत सरकार र सम्बन्धित निकायलाई स्थानीय तहको क्षमता अभिवृद्धि गर्न र विकास निर्माणका भएका व्यापक अनियमितता, सम्पत्ति सुदृढीकरणका मुद्दाहरू र भ्रष्टाचार विरुद्ध।
देवानगञ्ज घटनाका घाइते रविन्द्र मेहताको उपचारको क्रममा मृत्यु भएको खबरले स्तब्ध बनाएको छ। साथै सुनसरी र सिरामा भएको दुखद घटनामा ज्यान गुमाउनुभएका जयप्रकाश मेहता, ओमप्रकाश मेहता, गणेश यादवप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना तथा प्रभावकारी उपचारको व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु। सामान्य सभामुख महोदय, माननीय भीष्मराज आङदमेज्यूले प्रस्तुत गर्नुभएको सार्वजनिक महत्त्वको प्रस्ताव र त्यसलाई समर्थन गर्नुहुने माननीय एनबहादुर महर, माननीय युवराज दुलार, माननीय आर्यन राईज्यूको समर्थनप्रति म आफ्नो धारणा राख्न चाहन्छु। वास्तविक भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या नेपालका लाखौँ नागरिकसँग जोडिएको सामाजिक न्याय, मानव मर्यादा र संविधान प्रदत्त मौलिक हकसँग सम्बन्धित विषय हो। त्यसैले यो विषयलाई कुनै दल वा सरकारको मात्रै मुद्दा नभई राज्यको साझा दायित्वको रूपमा लिनुपर्छ। सभामुख महोदय, नेपालको संविधानले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्ने अधिकार सुनिश्चित गरेको छ। संविधानको धारा 37 ले प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक प्रदान गरेको छ। धारा 16 ले सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 18 ले समानताको हक र धारा 25 ले सम्पत्तिको हक तथा राज्यका सिद्धान्तहरूले भूमिहीन विपन्न नागरिकको संरक्षण र उत्थान गर्न राज्यलाई स्पष्ट दायित्व दिएको छन्। त्यसैले वास्तविक भूमिहीन नागरिकलाई जग्गाको स्वामित्व दिलाउनु संविधान कार्यान्वयनको महत्त्वपूर्ण पक्ष पनि हो। तथापि विगतमा पटक पटक भूमि समस्या सम्बन्धी आयोग बने तापनि भूमि समस्या समाधान अपेक्षाअनुसार नभएको सत्यतालाई स्वीकार गर्नुपर्छ र वर्तमान सरकारले सुकुम्बासी समस्यालाई विस्थापित गर्न नभई दीर्घकालीन समस्या व्यवस्थापनको निम्ति काम गरिरहेको छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। सभामुख महोदय, भूमि सम्बन्धी समस्या समाधान आयोग मार्फत देशभर वास्तविक भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको लगत सङ्कलन, नापजाँच, प्रमाणीकरण तथा जग्गा धनी पूर्जा, पुरान पूर्जा, लाल पूर्जा वितरणको काम निरन्तर गरिएको छ। तथापि केही ठाउँमा पालिका प्रमुख, वडा अध्यक्षहरूको गलत राजनीतिक व्यवहारका कारण वास्तविक सुकुम्बासीको नाम दर्ता समेत गर्न नपाएको भन्ने गुनासो सुन्न आएको छ। सुकुम्बासी समस्यालाई दल वा पार्टी विशेषको बनाउनु हुँदैन। यसप्रति पनि म निवेदन गर्न चाहन्छु। सरकारले झापा जिल्लाको बुद्ध शान्ति नगरपालिका, अर्जुनधारा नगरपालिका, कन्काई गाउँपालिका, बर्दिया जिल्लाको बर्दियाताल गाउँपालिका, चितवन जिल्लाको इच्छा कामना नगरपालिका, डडेलधुरा जिल्लाको अजय मेरु गाउँपालिका लगायतका स्थानीय तहमा 97 गरी हालसम्म 10,033 लाल पूर्जा वितरण गरेको छ भने बाँकी स्थानमा पनि प्रक्रिया तीव्र बनाएको जानकारी प्राप्त भएको छ। सरकारले स्थानीय तहसँग समन्वय गरी वास्तविक सुकुम्बासीको पहिचान, नक्कली सुकुम्बासी दाबी नियन्त्रण तथा पारदर्शी रूपमा जग्गा वितरणको प्रक्रिया अगाडि बढाइरहेको छ। यो सकारात्मक प्रयासको लागि भूमि व्यवस्था।
यसलाई सेन्टिमेन्टल तरिकाले लानुभन्दा पनि यसलाई समाधानको विषयमा लानुपर्छ। 2046 सालदेखि यो धेरै उपलब्धि भएको अवस्था होइन। कार्यकर्तालाई भर्ती केन्द्रको रूपमा राखेर एउटा जिल्लामा मलाई लाग्छ 3-4 लाख मन्थली खर्च हुन्थ्यो, त्यो भर्ती केन्द्रको रूपमा रहे। र उहाँले नै भनेअनुसार रिस्की सुकुम्बासीको व्यवस्थापन र हस्तान्तरण गर्नुपर्छ, जो बागमतीमा रिस्की सुकुम्बासी थिए। म आज मात्रै प्रधानमन्त्रीलाई भेटेर आएको छु। अब नेपालमा सुकुम्बासीको समस्या समाधान गर्नुपर्छ। हाम्रो मन्त्रीजी पनि यहाँ हुनुहुन्छ। अब कुनै व्यक्ति पनि घरबार विहीन हुनु हुँदैन। म ठोकका साथ भन्दछु, जसले यो राज्यलाई असर हुने गरी गरेका छैनन् ती सुकुम्बासीहरू यथावस्थामा बस्न म लगायत हाम्रो सम्पूर्ण सांसद तयार छौँ। उहाँले घर छोड्नु पर्ने अवस्था आउँदैन। 1 2 3 यो ठोको हो। र त्यसपछि पद्मा अर्याल नेकपा एमालेको पूर्व मन्त्रीजीले भन्नुभयो अहिलेसम्म 12 लाख पहिचान गर्नुभयो उहाँले, 58,000 वितरण गर्नुभयो। त्यसमा उहाँका करिब कति कार्यकर्ताले पाए त्यो थाहा छ, हामीलाई पनि थाहा छ। अब त्यो हुँदैन, यसै पालि गरिदिन्छौँ हामी 12 लाख होइन, हामी 30 लाख गरिदिन्छौँ, पहिचान हामी वितरण गरिदिन्छौँ। विदिन 2 इयर हेर्नुहोस् हामी गरिदिन्छौँ। 46 सालदेखिको उपलब्धि हो त्यो। र नेपाल कम्युनिस्ट पार्टीका दुलालजीले सुनाउनु भयो हामीलाई मानवता र त्यो कुरा सिकाइराख्नु भएको छ। उहाँको एजेन्डा नै भूमिहीनलाई भूमि दिनु थियो, तर उहाँहरूले त्यो दिन सक्नु भएन। उहाँहरूले आन्दोलन त्यसकै लागि गर्नुभयो। यहाँ गफ गरेर केही हुनेवाला छैन।
हामी काम गरेर देखाउँछौँ। म हरिमोहन भण्डारी यदि सुकुम्बासी समाधान भएन समस्याको भने म रिजाइन गरेर छोडिदिन्छु। 5 वर्षभित्रमा। जागिरी खान आएका होइनौँ हामी, हामीलाई जागिरी खानु छैन। कति पैसा खर्च भयो अहिलेसम्म यो राज्यमा तपाईँलाई थाहा छ? भूमिहीनको नाममा कति पैसा खर्च भयो? अब यसैका लागि यो सरकार बनेको हो। मन्त्रीज्यूलाई यहाँ हुनुहुन्छ, आह्वान गर्छु, अब एउटा पनि सुकुम्बासी भूमिहीन हुनु हुँदैन। नेपालीको छोरो यो चाहिँ अब व्यवस्थापन गर्छौँ। मैले त रिजाइनै गरिदिने प्रतिबद्ध गरिदिएँ भनेपछि बुझ्नुहोस् तपाईँहरू, त्यो भावना लिएर आएका मान्ने हौँ हामी, जागिर खान आएका मान्ने होइनौँ हामी। यो देश बनाउनु पर्छ, यहाँ बसका लागि।
म मेरो पुरा समय लिँदैछु। उहाँले भन्नुभयो यो बल्झिरहने रोग नबनोस् भनेर, हामी पनि चाहँदैनौँ कि यो बल्झिरहने रोग बनोस् भन्ने। र उहाँले के भन्नुहुन्छ भने ठ्याक्कै कानुन बन्न लागेको थियो, सदन विघटन भयो। उहाँले समय भन्नु भएन, कहिलेको सदन विघटन भनेर कानुन बन्न पाएन। 51 सालमा मनमोहन अधिकारीले सदन विघटन गर्दाखेरि हो कि 55 सालमा गिरिजाप्रसाद कोइरालाले सदन विघटन गर्ने प्रयास गर्दा हो कि अथवा शेरबहादुर देउवा, केपी ओली लगायत कसले सदन विघटन गर्दा हो कि ठ्याक्कै जेनजी आन्दोलनका बेला भएको हो? समय तोक्नु भएन, यो स्पष्ट पारिदिनु भएको भए हामीलाई पनि सजिलो हुन्थ्यो। अर्को यो छलफल एकदमै बृहत् छलफल आवश्यक छ, अलिक हतारो भयो भने जस्तो पनि कुरा गर्नुभयो। तर बृहत् छलफल गर्दाखेरि 35 वर्ष लागेछ जेनजी आन्दोलनमा कानुन बन्न रोकिएको हो भने अब फेरि 35 वर्ष छलफल गरेर समय बर्बाद नगरौँ। छलफलमा घर बन्दैन रहेछ, छलफलमा खेती गर्न नमिल्दो रहेछ, त्यही भएर छलफल पुगे अब काम गरौँ। तर छलफल गर्दाखेरि अब वन क्षेत्रमा बसोबास गर्न दिनु हुँदैन भन्ने छलफल अब नगरौँ। मेरो मोरङ क्षेत्र नम्बर 3 का धेरै ठाउँ वन क्षेत्रमा पर्छन्, जहाँ एउटा सालको ठुटो देखाइदिनु होला 2 लाख रुपियाँ दिन्छु भनेर वडा अध्यक्षले पटक पटक दाबी गर्नुहुन्छ। सालको रुख छैन, आँप होलान् पछि मान्छेले रोपेका, त्यो वन क्षेत्रमा छ। अब त्यो वन क्षेत्र त्यहाँका मान्छेलाई नदिने भन्ने त यो राज्यले कल्पना गर्छ भने त्यसको विरुद्धमा सांसदहरूमा म उभिन बाध्य हुन्छु। त्यही भएर यस्ता छलफलहरूतिर नलागौँ, प्रष्ट तर्क गरौँ। मान्छेलाई सहजताका लागि यो सरकारले गरिरहेको कामलाई अझ बलियो बनाउनका लागि यो प्रस्ताव आएको हो भने त्यो शर्तमा यो प्रस्तावलाई मनैदेखि स्वागत गर्दछु। तर होइन, क्रेडिट चाहिएको, नाम चाहिएको भने मेरो तर्फबाट मोरङ क्षेत्र नम्बर 3 मा भएका समस्या समाधान कसले गरेको भन्दा कसैको नाम चाहिन्छ भने यसले गरेको भनेर दिनलाई मेरो हदसम्मका लागि त्यो पनि म तयार छु। तर नामका लागि, राजनीतिका लागि र अरू केहीका लागि यो प्रोसेस, यो प्रक्रिया सरकारले अगाडि बढाइरहेको कामलाई रोक्ने अथवा यसलाई डिरेल गर्ने, अन्यत्र लाने काम नगरौँ। यही भएर यी कुराहरूमा असहमति राख्दै भूमि समस्यालाई सल्टाउने विषयमा सरकारको कामलाई थप बलियो बनाउने शर्तमा यो प्रस्तावको समर्थन गर्दछु। धन्यवाद।
मलाई सर्वप्रथम त निकै खुसी लागेको छ। सुकुम्बासीसँग सम्बन्धित समस्या मुद्दा जहिले पनि निर्वाचन अगाडि आउँथ्यो, भोटको रूपमा आउँथ्यो, अङ्कगणितको रूपमा आउँथ्यो। आज साँच्चीकै उहाँहरूको जीवन उत्थान हुनुपर्छ, उहाँहरूको बालबालिकाको भविष्य बलियो हुनुपर्छ भन्ने रूपमा यस गरिमामय सदनमा छलफलको विषयमा आएको छ। यो समस्या समाधान हुनुपर्छ भन्ने लाइनमा आएको छ। त्यसकारणले म यो सार्वजनिक महत्त्वको विषय यो प्रस्ताव लिएर आउनु भएकोमा माननीय भीष्मराज आङदाम्बेज्यूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो समस्या यो पार्टीको त्यो पार्टीको भनेर छुट्याइनु हुँदैन। यो समस्या निमुखा गरिब जनताको हो भनेर हामीले बुझ्नु अति आवश्यक छ। र अर्को बुझ्नै पर्ने आवश्यकता के छ भनेदेखि यो समस्या समाधान गर्न यो सरकार सिरियस छ। यो सरकार सिरियस नभएको भए लाल पूर्जा वितरण गर्ने कुरालाई आलटाल गर्थ्यो होला। 2047 सालदेखि 70 वर्षमा 19वटा आयोग बने, प्रयास भयो, प्रयास नभएको हामीले भन्नै मिल्दैन। आयोग बन्नु नै एउटा प्रयास हो, तर त्यो प्रयासले नतिजा दिन नसकेको सत्य पनि हामीले स्वीकार्नै पर्छ।
तसर्थ यसपालि जुन लाल पूर्जा वितरणहरू भइरहेको छन्, जसलाई चाहिँ यो सरकार पनि उत्तराधिकारी भनेर भन्नुभएको छ, यो उत्तराधिकारीले राम्रो काम गरिरहेको छ। यस विषयमा म भूमि व्यवस्था मन्त्रीज्यू माननीय प्रतिभा रावलज्यूलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र यो सँगै जुन लगत सङ्कलन भएका छन्, लगत सङ्कलन अन्त्य अन्त्य चरणमा पुगिसक्यो, तथापि कोही कोही अझै छुट्नु भएको रहेछ। त्यसकारणले त्यो छुट्नु भएकोहरूलाई पनि समावेश गरिदिन हुन म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। मेरै क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1 मै डोजर पहिलोपटक चलेको हो। डोजर चलिरहँदाखेरि यो दुःख लाग्ने कुरा नै हो, आफू वर्षौँदेखि बसिरहेको ठाउँमा कसैले आएर भत्काइदिँदाखेरि सुखद अनुभूति कसैलाई पनि हुँदैन। त्यहाँ सुत्केरी हुनुहुन्थ्यो, गर्भवती महिलाहरू हुनुहुन्थ्यो, सासाना बालबालिकाहरू थिए, तर यसैपालि मात्र उहाँहरू हुनुहुन्थेन। योभन्दा अगाडि पनि ती चिसा भुइँमा कैयौँ सुत्केरीहरूले आफ्ना बालबच्चा हुर्काउनु भयो, कैयौँ सुत्केरीहरूले आफ्नो बच्चालाई निमोनिया जस्तो पोइन्टमा पुर्याउनु पनि पर्यो होला चिसाका कारणले। त्यसकारणले कोही पनि त्यस्तो अवस्थामा बस्न हुँदैन। र अहिले सरकारले जुन एक्सन चालिरहेको छ, प्रक्रियागत रूपमा कतिपय रूपमा किर्तिपुर होल्डिङ सेन्टरमा त्यहाँ बाढी आउँछ बाढीमै परुन् भनेर लगिएको होइन, खबरदार, उहाँहरूलाई बाढीको जोखिमबाटै हटाउनको लागि त्यहाँ लगिएको हो। हाम्रो हातमा थिएन बाढी आउँछ आउँदैन भन्ने कुरो, तथापि।
नेपाल राज्यको स्थापनाको प्रस्थान बिन्दु विक्रम सम्वत 1825लाई मान्ने हो भने पनि जन्मिँदै भूमि लिएर आएको कोही छैन भन्नेमा म प्रष्ट छु। भूमि प्रकृतिको निशुल्क उपहार हो। जब भूमिमा श्रम जोडिन्छ तब त्यसमा स्वामित्व गाँसिन्छ भन्ने मैले बुझेको छु। यस प्रक्रियालाई राज्यले वैधानिकता प्रदान गर्न पूर्जा वितरण गर्नुपर्दछ। तर प्रश्न यहाँ छ, आजसम्म लाखौँ परिवारले पूर्जा किन प्राप्त गर्न सकेनन्? यसको सिधा जवाफ छ राज्यको उदासीनता र विभेदपूर्ण व्यवहार। विभेदपूर्ण व्यवहार यसकारण थियो कि कैयौँ सुकुम्बासीहरू बिघौँ जग्गाका मालिक बनिराख्दा लाखौँ परिवार कानुनी रूपमा भूमिहीन बनिरहने कुरा तत्कालीन सरकारको गैर जिम्मेवारीपन भएको कुरामा दुई मत हुन सक्दैन। अब यो समस्या समाधान गर्न रासोपाले आफ्नो घोषणापत्रको सार्वजनिकतासँगै सुरुवात गरिसकेको थियो र व्यावहारिक रूपमा सरकारले यसलाई द्रुतता दिनेछ भन्नेमा म ढुक्क छु। सरकारका सकारात्मक कार्यमा सहयोग गर्नु सबैको कर्तव्य हो। यसै कार्यलाई सहयोग गर्न यो प्रस्ताव ल्याइएको भन्ने मैले बुझेको छु। मेरो क्षेत्रमा ठुलो सङ्ख्यामा मुक्त कमैया छन्। त्यो मुक्त कमैयालाई मुक्ति दिने कार्य नेपाली काङ्ग्रेसको सरकारले गरेको थियो। तर म प्रश्न उठाउन चाहन्छु, नेपाली काङ्ग्रेसले जब मुक्त कमैयाहरूलाई मुक्त गर्यो त्यति बेला जसको घरमा कमैया बसिरहेका थिए तिनीहरूले जमिन उपलब्ध किन गराउन सकेनन्? आज ती मुक्त कमैयाहरू जङ्गलमा बसिरहेका छन्। ती मुक्त कमैयामाथि बारम्बार गएको सरकारका पुलिसहरूले जङ्गलबाट खेद्ने गर्छन्, नदीको किनारमा बाढीले खेद्ने गरेका उदाहरणहरू हामीले देखेका छौँ। त्यसैले यी प्रस्तावहरू वास्तविक रूपमा समस्या समाधान गर्नको लागि ल्याइएका छन् वा राजनीतिक रोटी सेक्नको लागि ल्याइएका छन्, यो कुरा आज प्रमुख महत्त्वको प्रश्न हो। आज कैयौँ सम्भ्रान्तहरूले पूर्जा नपाएका व्यक्तिहरूलाई सरकारी जमिन हडपेको रूपमा व्याख्या गर्ने गर्दछन्। हडप्ने शब्दको गलत व्याख्या गर्दै हिँड्नेहरूसँग मेरो प्रश्न छ, सत्ताको आडमा सरकारी जग्गा आफ्नो नाममा लिएर काठमाडौँमा महल ठड्याउनेले जग्गा हडप्यो कि सरकारमा आफ्नो कुनै पहुँच नभएर पूर्जा पाउन नसकेको निरीह गरिबले हडपेको हो? 40 वर्षभन्दा बढी जमिन जोतेको व्यक्तिलाई जमिन हडपेको देख्ने युरोपमा बस्ने कमरेडहरू पनि देखिए। राजनीतिक रोटी सेक्नकै लागि तर्कको नाममा तर्क नगरौँ। सत्ताको आडमा जमिन कब्जा गर्नेको जमिनको छानबिन गर्नुपर्दछ। वर्षौंदेखि श्रमद्वारा जमिनसँग साइनो गाँसिएकाहरूलाई पूर्जा वितरण गरियोस्। अन्त्यमा केन्द्र सरकारको भूमिकामाथि शङ्का नगरी प्रदेश र स्थानीय सरकारको जिम्मेवारी अझ सशक्त बनाउन सम्बन्धित पक्षले ध्यान दियोस् भन्दै आफ्ना भनाइहरू अन्त्य गर्दछु। धन्यवाद।
अब एउटा सांसदलाई आफ्नै देशमा पूर्वको सांसद हो या पश्चिमको सांसद होस्, निर्बाध रूपमा घुमफिर गर्न पाउने अधिकार छैन यो देशमा हुनु जरुरी छ। जनकपुर जाँदाखेरि जे खालको छैन तपाईँको त्यहाँ एउटा समूहले निषेध गर्ने कोसिस गरे, यो कस्तो राज्य हो म त अचम्म लागिरहेछ। यो कानुनी राज्य हो कि जङ्गली राज्य हो कि? मेरो घरको छेउमा नआइज, यहाँ नआइज, यो बाटो नहिँड भन्ने खालको अभिव्यक्तिहरू भइरहँदा, त्यो खालको व्यवहार भइरहँदा होइन। 2083 सालको तपाईँको चाहिँ के अरे श्रावण महिनाको 5 गते हामी त्यहाँनिर जनकपुर जाँदाखेरि हाम्रा श्रमदाताहरूमाथि कुटपिट पनि भएको छ एउटा अज्ञात समूहबाट। त्यो समूहले यस्तो गर्यो है भनेर मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु पर्सनली फोन गरेर।
कारबाही भयो कि भएन, कारबाही हुन्छ कि हुँदैन, यो प्रश्न म गर्न चाहन्छु नेपाल सरकारलाई यो सदन मार्फत। र यो समस्या निस्क्यो, समस्या निस्किसकेपछि समस्याको समाधान गर्नका लागि चाहिँ हाम्रो गृहमन्त्रीज्यू एउटा समूहसँग बस्नुभयो वार्तामा भन्ने आयो। त्यो समूहको नाम चाहिँ सेना रहेछ, हिन्दू सम्राट सेना। मैले बुझेको यो नेपाल भनेको सार्वभौम देश हो, यहाँ एउटै मात्रै सेनाको नाम छ, त्यो हो नेपाली सेना। अब यसरी यो ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले कसलाई दिएको हो, सेना गठन गर्न पाउने मापदण्ड के के हुन् है, त्यो मापदण्ड पुरा गरेर को कसले सेना गठन गर्न पाउने हो? यदि एउटै मात्रै सेना रहनुपर्छ भने यो देशमा यो विभिन्न सेना नामका तपाईँको चाहिँ समूहहरूलाई सरकारले निषेध गर्नुपर्छ र त्यस्ता सेना नामका समूहहरू, फल्ना सेना ढिस्काना सेना भन्ने समूहहरूसँग वार्ता नै गर्नु हुँदैन। म त्यो पनि भन्न चाहन्छु। सभामुख महोदय, धेरै समस्याहरू छन् देशमा, ती सबै समस्यालाई सरकारले गम्भीर भएर हेर्नुपर्छ। एउटा ठुलो समस्या हाम्रो सीमावर्ती क्षेत्र कोशी ब्यारेजमा रहेको छ, त्यो 56वटा ढोका त्यहाँ छ अरे भन्ने सुनेको छ हामीले। बर्खा मासमा बाढी तपाईँको चाहिँ आउँछ, सबै थुनेर राख्नुपर्ने। आफ्नो भूभागलाई डुबाएर हामीले कस्तो खालको राष्ट्रवादलाई व्यक्त गर्न खोजेको हो, यो पनि सरकारले तपाईँको चाहिँ गम्भीर हुनुपर्छ भन्ने म माग गर्दछु। र यो जे जति घटना अहिले भर्खर हालै भयो त्यो घटनाको सत्य तथ्य छानबिन गर्नुपर्छ र सरकारले कुनै पनि घटना त्यो हदसम्म विकराल भएर जानुभन्दा अगाडि नै प्रोएक्टिभली काम गर्नुपर्छ। त्यस्तो घटना हुनसक्छ है भन्ने कुरा थाहा हुँदा हुँदै सरकारले चाहिँ सुरुङ मार्ग उद्घाटन गर्नेतर्फ होइन, तपाईँको भित्रभित्रै तपाईँको पार्टीका होइन कार्यक्रमहरूमा को तपाईँको के बन्ने भन्ने कुराहरूतर्फ चाहिँ ध्यान दिएर इनिसिएसनमा जब तपाईँको चाहिँ सुरुवात हुँदै थियो त्यो घटना, त्यतिखेर ध्यान नदिएको कारणले गर्दाखेरि त्यहाँ केही मानिसहरूको ज्यान गयो र त्यसले चाहिँ एउटा राष्ट्रिय क्षति नै हुने खालको चाहिँ एउटा आन्दोलनको रूप पनि लियो। म सरकारलाई गम्भीर बनेर यस्ता तपाईँको चाहिँ घटनाहरू आउँदा दिनहरूमा आउनुभन्दा अगाडि नै आगो सल्केर पुरै तपाईँको होइन डढेलो जानुभन्दा अगाडि नै प्रोएक्टिभली काम गर्न पनि सुझाव दिन चाहन्छु, माग गर्न चाहन्छु।